Pravesh and today आज म तपाईहरुलाई सीई इन्ट्रान्स एक्जामको चाहिँ हैन, सीई इन्ट्रान्स एक्जामको चाहिँ अर्थवर्मको बारेमा चाहिँ हैन, यो मेरो नोट हो। अर्थवर्मको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ के के क्वेसनहरु आउँछ, कस्ता खालका क्वेसनहरु आउँछ र कहाँनिर चाहिँ तपाईहरुले फोकस गर्नुपर्छ, जस्ट एकचोटि सर्लक्क हेर्नु हो यो। र यही नोट पढ्न मन भए तपाईले चाहिँ कहाँबाट लिन सक्नुहुन्छ भन्दाखेरि टेलिग्राममा मैले राखिदिएको छु, त्यहाँबाट चाहिँ जोइन भएर चाहिँ डाउनलोड गर्नु होला र पढ्नु होला है त। र कहाँ कहाँ चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा मैले मात्र यहाँ चाहिँ फोकस गर्छु। Only focus on the where you have to focus on that, right? So यो चाहिँ इनिसियल फेज हो हैन। सो लोकोमोसन चाहिँ केबाट हुन्छ त भन्दाखेरि यो कुरा चाहिँ फोकस गर्नुपर्छ। सिट्टा हो, सिट्टा भनेपछि लोकोमोटिभ अर्ग्यान भयो एनिलिडको। यो यहाँबाट क्वेसन चाहिँ खासै आउँदैन। यो क्लासमा चाहिँ के कहिलेकाहीँ चाहिँ आउने भनेको चाहिँ ओलिगोकिटे यो कुराहरू आउँछ या ओपिस्थोफोरा भन्ने चाहिँ कहिलेकाहीँ आउँछ। सो धेरै जसो आउँदैन। So you don't need to go on that way हैन। पुरै डिपली चाहिँ जानुभयो भने त हल्का जानेर भयो है। र यहाँ चाहिँ सबभन्दा बढी क्वेसन आउने भनेको यो फिमेलवाला चाहिँ आइराखेको हुन्छ। 14 सेगमेन्टमा चाहिँ के छ हैन, सिङ्गल जेनाइटल पोर एउटा ओभिडक्ट हुन्छ एन्ड मेलमा चाहिँ वान पेयर। यो चाहिँ जुन छ नि सेगमेन्टमा कुन सेगमेन्टमा के कति छ त्यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। कन्टिन्युसली क्वेसन आइराखेको छ, त्यो कुराहरू पनि रोक्नुपर्छ, याद राख्नुपर्छ है त। यो भयो चाहिँ के त भन्दाखेरि ह्याबिट्याटको कुरा, कहाँ बस्छ त भन्दाखेरि नक्चुर्नल हो, अभियसली नक्चुर्नल हुन्छ। एन्ड ब्राउनिङ होइन, जुन चाहिँ कहाँ हुन्छ त भन्दाखेरि जहाँ गिलो माटो हुन्छ त्यहाँनिर हुन्छ। Browning and made moist soil हैन, मतलब फर्टाइल बनाइदिन्छ, मतलब यस्तो हल्को बनाइदिन्छ भन्ने खोजेको हो, ठिक छ। यो मेगास्कोलेक्स फुसेनिया लुम्ब्रिकोइड डकोडा जुन छ यो चाहिँ अर्को जेनेराहरू पनि छ यसको, त्यो कुरा हेर्नु। मोर्फोलोजीको कुरा गर्दाखेरि मोर्फोलोजी कस्तो छ त भन्दाखेरि सिलिन्ड्रिकल सेप छ, पहिलो कुरा सिलिन्ड्रिकल सेप छ, ब्राउन कलरको हुन्छ, अरू क्ले कलरको किन हुन्छ? Because of the porphyrin. यो चाहिँ धेरै छिटो छिटो पोर्फाइरिनले गर्दा चाहिँ त्यसको कलर आएको छ, बडीको कलर चाहिँ किन छ? Because of the porphyrin. र यसले चाहिँ के कहाँ बस्छ त भन्दाखेरि ह्युमस भएको ठाउँमा चाहिँ, जहाँ ह्युमस हुन्छ, जहाँ वाटर हुन्छ त्यहाँ चाहिँ बस्छ है त। त्यो कुराहरू भयो। अर्को चाहिँ यसले चाहिँ के खान्छ त भन्दाखेरि त्यही ह्युमसमै चाहिँ के गर्छ त भन्दाखेरि वेट माटोहरू चाहिँ खाइरहेको हुन्छ हैन। र porphyrin is secreted from the number of the granules which are present in the circular muscle, जो चाहिँ के हुन्छ त यो पोर्फाइरिन चाहिँ सर्कुलर मसलमा हुन्छ भन्ने खोजेको छ। Ingested food particle egested in the form of worm casting, यो कुरा यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ। वार्म कास्टिङ, खाना खाइसकेपछि जब चाहिँ यसले चाहिँ निकालेको हुन्छ नि वेस्ट मटेरियल, त्यो वेस्ट मटेरियललाई के भन्छ? वार्म कास्टिङ भन्छ, which is fertile हुन्छ है त। त्यो कुरा भयो। हेड चाहिँ के छ? हेड छुटेको छ कि छैन? नो, हेड चाहिँ छुटेको छैन। Head leg distinct, head and distinct, मतलब हेड छुटेको छैन, हामी जस्तो हेड छैन हैन, त्यो कुरा भयो, ठिक छ। अर्थवर्म सिलिन्ड्रिकल, बाइलेटरली सिमेट्रिकल, यो कुराहरू जुन छ बाइलेटरल सिमेट्रिकल, टु सेगमेन्टको कुराहरू भयो भने यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ कतिको कहाँनिर पढ्नु भएको छ त भन्दाखेरि फर्स्टमै चाहिँ फर्स्ट च्याप्टर होइन, जुलोजीको चाहिँ सेकेन्ड फर्स्ट च्याप्टरमै छ क्या। फर्स्ट च्याप्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि ट्युब विदिन ट्युब बडी प्लानहरू जुन छ नि त्यहीँबाट चाहिँ बडी क्याभिटीहरू पढ्नु भएको छ, त्यहाँबाट नै सकिन्छ। र यहाँबाट चाहिँ त्यही कुराहरू रिभिजन भएको छ। ट्रु सिलोमेट हुन्छ त्यो, यसमा चाहिँ यहाँबाट क्वेसन आइराखेको छ। These question चाहिँ जेनरली आस्क्ड हैन। सेगमेन्टको कुरा गर्दाखेरि हैन, यो चाहिँ यसमा चाहिँ टु सेगमेन्ट चाहिँ किन टु सेगमेन्ट छ भन्दाखेरि इन्टर्नली सेगमेन्ट पनि हुन्छ र एक्सटर्नल सेगमेन्ट पनि हुन्छ, इन्टर्नल र एक्सटर्नल दुइटै हुन्छ है त। त्यही भएर चाहिँ यसलाई के भन्छ? टु सेगमेन्ट भनिन्छ, right. External segment is because of the groove, अरू जसलाई एनुलाई भन्छ भने बाहिरको जुन हैन, बाहिरको जुन सेगमेन्ट छ, जस्तै कि यस्तो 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 स्ट्रक्चर छ हैन, यो बाहिर यो भयो, यो बाहिरको सेगमेन्ट भयो, बाहिरको सेगमेन्ट छ त्यसलाई के भन्छ त भन्दाखेरि because of the annuli हैन, एनुलाई भन्छ, अरू ग्रुप पनि भन्छ यो बाहिरको। तर भित्र पनि चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ के छ त भन्दाखेरि भित्र पनि यस्तो सेगमेन्टहरू हुन्छ हैन। जस्तै कि भित्र कस्तो भन्दाखेरि यो एउटा यो भयो हैन बडीको स्ट्रक्चर मानौँ, र यहाँबाट पनि चाहिँ के हुन्छ त ढोका हुन्छ, जस्तै कि दुईटा रुमको बिचको ढोका छ नि या देवाल छ, त्यो सेगमेन्ट गरेको छ नि त, त्यो चाहिँ के भयो त सेप्टा भयो। सेप्टा यो चाहिँ सेप्टा भयो र एउटा चाहिँ सिट्टे भन्छ, SETA सिट्टे, सेप्टा र सिट्टे फरक छ है। सिट्टे भनेको के हो? मुभमेन्टको लागि, सेप्टा भनेको के हो? छुट्याउने, सेपरेट गर्ने है त।
सो टोटल सेगमेन्ट कति हुन्छ त भन्दाखेरि 100देखि 200सम्म हुन्छ। यो क्वेसन आइराखेको छ, यो पनि ध्यान दिने। त्यसपछि अब now let's move to the first segment। First सेगमेन्टलाई के भन्छ? प्रोस्टोमियम, होइन, प्रोस्टोमियम। यो चाहिँ सोधिराखेको छ, यो पनि ध्यान दिने। पहिलो सेगमेन्ट जुन छ, यहाँ देखिराख्नुभएको छ। फिगर कस्तो छ त भन्दाखेरि यस्तो स्ट्रक्चर छ। First segment, second segment, third segment छ। यो फर्स्ट सेगमेन्ट छ। फर्स्ट सेगमेन्टमा प्रोस्टोमियम भन्छ र त्यसको वरिपरिको मस्कुलर जुन बाहिरको जुन यो पछि चाहिँ जुन स्ट्रक्चर छ, त्यसलाई के भन्छ? पेरिस्टोमियम भन्छ। र प्रोजेक्टेड पार्ट जुन छ नि, यो ह्याङ्गिङ पार्ट हो चाहिँ के हो त भन्दाखेरि प्रोस्टोमियम भन्छ, होइन, प्रोजेक्टेड पार्ट जसलाई भन्छ। सो पेरिस्टोमियम छ, फर्स्ट सेगमेन्ट यो हो पेरिस्टोमियम। पेरिस्टोमियममा चाहिँ प्रोजेक्टेड पार्ट हुन्छ, त्यो प्रोजेक्ट पार्टलाई के भन्छ? प्रोस्टोमियम भन्छ है त। स्ट्रक्चरहरू देखिराख्नु भएको छ। सिटे के हो? मैले अघि नै भने, सिटे चाहिँ लोकोमोटरी अर्ग्यान हो, सेप्टा होइन, सिटे लोकोमोटरी अर्ग्यान हो। Genital pore, female genital pore 14 सेगमेन्टमा रहन्छ। मेल जेनाइटल पोरको कुरा गर्दाखेरि 17 सेगमेन्टमा रहन्छ और 18 सेगमेन्टमा हुन्छ। जेनाइटल प्यापिलाईहरू हुन्छ, जुन चाहिँ 18 र 19 सेगमेन्टमा हुन्छ अथवा 17 सेगमेन्टमा पनि हुन्छ। यहाँ मैले अघि नै यहाँ चाहिँ भनिसकेको हो। ओके, कहाँ गयो? यी 18 सेगमेन्टमा। मेल जेनाइटल पोरहरूको कुरा गर्दाखेरि चाहिँ 18 सेगमेन्टमा हुन्छ, होइन। क्लाइटेलर रिजनको कुरा गर्दाखेरि 14 सेगमेन्ट, 15 या 16 सेगमेन्टमा हुन्छ क्लाइटेलर रिजनको कुरा गर्दाखेरि। सो यो सेगमेन्टहरू चाहिँ मैले पछि पढौँला है त, पछि चाहिँ देखाइदिन्छु, सजिलो तरिकाले याद गर्न सकिन्छ। त्यसपछि सेपको कुरा गर्दा सेपमा चाहिँ बाइलेटरल, सिमेट्रिकल, यही धेरै कुरो धेरैचोटि सोधेको छ, यही सोध पढ्ने। साइजको कुरा गर्दाखेरि साइजमा चाहिँ यो 150 जुन छ नि, यो लेन्थको कुरा गरेको छ, 150 mm इन लेन्थमा छ। यो चाहिँ धेरै सोध्दैन, सो त्यति धेरै, तर यो चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ। यस्तो बडी स्ट्रक्चर छ, बडी स्ट्रक्चरको पछाडि पिटीमा होइन, बिच लाइनमा चाहिँ के हुन्छ त भन्दा रातो कलर देखेको हुन्छ और डार्क मेडियर लाइन हुन्छ। त्यो चाहिँ किन हुन्छ? Because of dorsal blood vessel, त्यही भएर हो। र भेन्ट्रल पार्टको कुरा गर्दा भेन्ट्रल पार्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि लाइट कलरको हुन्छ। भेन्ट्रल सर्फेस जेनाइटल ओपनिङ प्यापिलाईहरूको लागि हुन्छ। कलरको कुरा गर्दा मैले अघि नै भने चाहिँ के भन्छ, साइनी डार्क किन हुन्छ? Because of the pigment porphyrin। यो धेरैचोटि सोधेको छ, यहाँ फोकस गर्ने। डोर्सल सर्फेसको कुरा गर्दा, डोर्सल सर्फेस र भेन्ट्रल सर्फेसको कुरा गर्दाखेरि डोर्सल सर्फेस चाहिँ के हुन्छ त? डार्कर हुन्छ as compare to the ventral surface। किन? किनकि डोर्सल सर्फेसमा ब्लड भेजलहरू हुन्छ, त्यही भएर। सेगमेन्टको कुरा गर्दाखेरि मैले अघि नै भनेको चाहिँ 100देखि चाहिँ कतिसम्म हुन्छ? 120सम्म चाहिँ के हुन्छ, यसको सेगमेन्टहरू हुन्छ। अल सेगमेन्ट are like, यो क्वेसन धेरैचोटि सोधेको छ, ध्यान दिने। अल सेगमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि सेम एक अर्का, तर लास्टको र फर्स्ट होइन, फर्स्ट र लास्ट सेगमेन्ट चाहिँ कहिले पनि एक नासको हुँदैन। लास्ट सेगमेन्ट पनि फरक हुन्छ। फर्स्ट सेगमेन्टमा चाहिँ के हुन्छ त भन्दा प्रोस्टोमियम हुन्छ। यसरी चाहिँ झुन्डेको हुन्छ मुखबाट, लाइक यो बडी स्ट्रक्चर भयो होइन, र यहाँ चाहिँ के हुन्छ, माथिबाट चाहिँ झुन्डेको हुन्छ। अघि नै मैले तपाईँलाई फिगर देखाइसकेको छु होइन। त्यसपछि अर्को चाहिँ पेरिस्टोमियमको कुरा गर्दाखेरि होइन, पेरिस्टोमियम होइन, पेरिस्टोमियम जुन छ, पेरिस्टोमियम चाहिँ फर्स्ट सेगमेन्ट हो, मैले भनिसकेँ। यो माउथ पार्ट हो। माउथ पार्ट हो चाहिँ यो चाहिँ के त, first segment of the body is called peristomium। यो चाहिँ यो कुरा याद राख्ने होइन। यहाँ सबै कुरा चाहिँ यसमा चाहिँ यही, अब यहीमा चाहिँ के छ, ह्याङ्गिङ स्ट्रक्चर छ, प्रोजेक्टेड स्ट्रक्चर, त्यसलाई के भन्छ? प्रोस्टोमियम भनिन्छ। प्रोस्टोमियम के को लागि काम गरिरहेको हुन्छ त? Help in manipulation of the food, food पत्ता लगाउनको लागि र सेन्सरी हुन्छ। ठिक छ, यति होइन, यति भए पुग्यो। क्लाइटेलमको कुरा गर्दाखेरि मस्कुलर पार्ट हो, सबभन्दा मस्कुलर पार्ट एकदमै चाहिँ धेरै जसो सोधिरहेको हुन्छ। मस्कुलर पार्ट चाहिँ हुन्छ जुन थिक लाइनवाला हुन्छ, जुन ग्ल्यान्डुलर पार्टहरू जहाँ चाहिँ धेरै नै ग्ल्यान्डहरू हुन्छ। मसलको कुरा गर्दाखेरि मस्कुलर पार्ट भने होइन, एक्ज्याक्ट मसल पार्ट बन्यो भने चाहिँ गिजार्ड हुन्छ होइन। तर त्यहीमा चाहिँ के छ त भन्दाखेरि ग्ल्यान्डुलर भनेपछि धेरै जसो ग्ल्यान्डहरू हुन्छ, मोस्ट ग्ल्यान्डहरू, डेन्स ग्ल्यान्डको कुरा गऱ्यो भने चाहिँ त्यो चाहिँ के हो त भन्दा क्लाइटेलम रिजनमा चाहिँ हुन्छ है त। यो भयो अर्थवर्मको। सो क्लाइटेलम रिजन भयो, त्यो क्लाइटेलम रिजन चाहिँ कतिमा हुन्छ त? 14, 15 र 16 सेगमेन्टमा हुन्छ। यो कुरा चाहिँ याद राख्ने होइन। र क्लाइटेलम यदि यहाँ चाहिँ धेरै जसो क्लाइटेलम हुन्छ, त्यही भएर यसलाई के भनिन्छ भन्दाखेरि होइन, फोरेस्ट अफ the clitellum पनि भनिन्छ। यही कतै होला होइन। So anterior of the body of the cingulum, क्लाइटेलमलाई सिङ्गुलम पनि भनिएको छ। यो चाहिँ कुन ध्यान दिनुपर्ने। फर्म वार्म का होइन, worm extend over the 14 to 16 segment। यो सेगमेन्ट याद राख्ने। र क्लाइटेलममा चाहिँ के के रहन्छ त भन्दाखेरि यो कुरा चाहिँ यहाँ बिबिया मैले दिएको छु, यो चाहिँ याद गर्ने। यो जसरी नै चाहिँ सक्नुपर्छ। यसमा चाहिँ म्युकस, एल्बुमिन र एग कास्टिङहरू चाहिँ गरिरहेको हुन्छ, याद राख्ने।
Body is divided into हैन, अब क्लाइटेलमकै आधारमा चाहिँ प्री क्लाइटेलर रिजन हुन्छ, क्लाइटेलर रिजन र पोस्ट क्लाइटेलर हुन्छ। त 14, 15 र 16 मा चाहिँ के छ त भन्दाखेरि क्लाइटेलम छ भने यताको पोस्टवाला चाहिँ के भयो त पोस्ट क्लाइटेलर रिजन भयो, अगाडिको भयो प्री क्लाइटेलर रिजन भयो, त्यति हो, अरू केही होइन। त्यसपछि सिटेको कुरा गर्दाखेरि मैले सिटे के हो त भन्दाखेरि लोकोमेट्री अर्ग्यान। अब लोकोमेट्री अर्ग्यानमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि के सिटे चाहिँ केबाट बनेको छ यो चाहिँ सोधिरहेको हुन्छ, which is insoluble होइन। पोटासियम हाइड्रोक्साइडमा राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि केओएचमा राख्यो भने चाहिँ सबै पुरै बडी होइन, मतलब अर्थवर्मलाई चाहिँ के गरिन्छ त भन्दाखेरि अर्थवर्मलाई चाहिँ हामीले चाहिँ कहाँ राख्यो त भन्दाखेरि पोटासियम हाइड्रोक्साइडमा राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्लिटली चाहिँ पुरै बडी चाहिँ डिजल्भ हुन्छ। तर यो चाहिँ के हुन्छ त काइटिनम त्यहाँ उतिकै बसिरहेको छ, त्यो चाहिँ डिजल्भ हुँदैन, मतलब डिजल्भ हुँदैन है त। यो कुरा भयो, यो चाहिँ याद राख्ने एउटा, यो चाहिँ याद राख्ने, यो याद राख्ने। त्यसपछि अरू each segment contain the about 80 होइन 80 to 100 chitinous setae along with the mid line except कुन रिजनमा चाहिँ क्लाइटेलम हुँदैन त फर्स्ट लास्ट एन्ड क्लाइटेलम होइन क्लाइटेलम भने अब सिङ्गुलम रिजनमा चाहिँ हुँदैन, किनकि सिङ्गुलम ग्ल्यान्डुलर स्ट्रक्चर भएको कारणले चाहिँ फर्स्ट र लास्ट। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो पनि याद राख्ने। Arrangement of the setae in the mid line is called periclitellum arrangement भन्छ त्यसलाई, ठिक छ, ओके। सो अरू कुरा चाहिँ के छ त भन्दाखेरि अन्त लोकोमोसन, यो क्लाइटेलम के को लागि हुन्छ, लोकोमोसनको लागि हुन्छ होइन। सो त्यो कुराहरूलाई लाग्ने 1/3 क्लाइटेलमको मैले फिगर पनि छ यहाँ। सो 1/3 चाहिँ के हुन्छ त बाहिर निस्केको हुन्छ र बाँकीका चाहिँ 2/3 चाहिँ के हुन्छ त भित्र धसेको हुन्छ। र क्लाइटेलममा चाहिँ मसलको कुरा गर्दाखेरि यो मसल चाहिँ सोधिरहेको हुन्छ होइन। यो मसल एउटा यो मसल भयो, अर्को यो मसल भयो र अर्को यो पनि लङ्गिट्युडनल मसल, यो लङ्गिट्युडनल मसल छ होइन। यो चाहिँ के हो त भन्दाखेरि this muscle is call होइन के प्रोट्र्याक्टर मसल होइन। के गर्छ त भन्दाखेरि एक्सटेन्सन, यो जो कन्ट्र्याक्सन भयो भने चाहिँ के हुन्छ त क्लाइटेलम बाहिर नै आउँछ। त्यसपछि रिट्र्याक्टर मसल, यो यहाँनिर रिट्र्याक्टर मसल, यो तान के हो भने चाहिँ के भन्छ withdrawal of the clitellum हुन्छ। सो यो कुरा चाहिँ ध्यान दिने होइन। मसल चाहिँ कतिवटा छ मैले यहाँ लेखेको छु 2 होइन, यो इम्पोर्टेन्ट छ होइन। 2 मसल that over होइन अपरेट, दुईवटा मसल छ मैले अघि नै भने, एउटा प्रोट्र्याक्टर मसल अरू रिट्र्याक्टर मसलहरू हुन्छ। A pair of the contractor muscle होइन, कन्ट्र्याक्टर मसल चाहिँ कति प्रकार, कतिटा, दुईवटा छ, यहाँ देखिराख्नु भएको छ, 1 र 2, दुईवटा छ। यो चाहिँ कन्ट्र्याक्ट गर्ने हुन्छ होइन, त्यसलाई कन्ट्र्याक्टर मसल भन्छ, अरू त्यसलाई के भन्छ प्रोटेक्टर मसल पनि भन्छ होइन। यो मसल चाहिँ कतिवटा, दुईवटा छ, एउटा यहाँ छ र एउटा यहाँ छ, दुईवटा मसल छ र एउटा चाहिँ रिट्र्याक्टर मसल हुन्छ। एक्सटेन्सन अफ the यो चाहिँ कन्ट्र्याक्सन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि बाहिर निस्किन्छ। अ सिङ्गल रिट्र्याक्टर मसल हुन्छ, यो भयो भने चाहिँ के हुन्छ त भित्र तानिन्छ। त्यो कुरा चाहिँ छ, यति कुरा याद राख्नुपर्छ। यसको स्ट्रक्चर कस्तो छ, यो सेपको छ, यति कुरा जान्ने हुन्छ। लङ्गिट्युडनल मसल पनिहरू हुन्छ है त। ओके, अब एनसको सेगमेन्टको कुरा गर्दाखेरि एनस सेगमेन्टको कुरा पोस्ट एनल टेल चाहिँ के हुन्छ त भन्दाखेरि एब्सेन्ट हुन्छ। यो चाहिँ धेरै जान्नु पर्दैन, राखेर जान्ने राख्नु पर्दैन। जान्ने भनेको यसमा चाहिँ मसल चाहिँ याद राख्नु होइन, सेप चाहिँ याद राख्नु, काइटिनको कुरा याद राख्नु, यो कुराहरू चाहिँ याद गर्नै पर्छ, रात दिन फोकस गर्ने है त त्यहाँनिर। त्यसपछि जेनाइटल ओपनिङको कुरा गर्दा जेनाइटल ओपनिङ चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटै बडीमा दुइटै स्ट्रक्चर भएको कारणले यसलाई के भन्छ हर्माफ्रोडाइट भनिन्छ। त्यो मतलब male and female both are present in the same body. It is existence of the alimentary क्यानलको कुरा गरेको छ। यो चाहिँ अब यसमा चाहिँ एलिमेन्ट्री क्यानल स्टार्ट भएको, डाइजेस्टिभ सिस्टम स्टार्ट भएको हुन्छ, त्यही भएर हो। सो let's genital ओपनिङको कुरा गरौँ। जेनाइटल ओपनिङमा चाहिँ के छ त भन्दाखेरि हर्माफ्रोडाइटको कुरा छ, यो चाहिँ यतिकै याद रहन्छ मान्छेलाई। अनि मेल जेनाइटल ओपनिङ कति सेगमेन्टमा हुन्छ होइन, 18 सेगमेन्टमा चाहिँ के छ त मेल जेनाइटल ओपनिङ छ र चाहिँ के छ त भेन्ट्रली हुन्छ, यो चाहिँ याद राख्ने। फिमेल जेनाइटलको कुरा गर्दा 14 सेगमेन्टमा हुन्छ होइन, सिङ्गल हुन्छ, यो पनि चाहिँ के छ सिङ्गल मेडियल एपरेटसमा हुन्छ। यो चाहिँ के को लागि हो, ओभिडक्टको लागि हो, यो चाहिँ याद राख्ने होइन। तर मेल जेनाइटल चाहिँ के हुन्छ त 1 इन नम्बर चाहिँ जुन छ नि, यो मैले फिमेलको चाहिँ एउटा मात्र हुन्छ क्या, तर मेल जेनाइटल ओपनिङ चाहिँ कुरा गर्दाखेरि 18 सेगमेन्टमा हो कि कति सेगमेन्टमा हो, 18 सेगमेन्टमा, यहाँ चाहिँ 18 सेगमेन्टमा हुन्छ होइन लेटरली। जुन चाहिँ कतिवटा हुन्छ त भन्दाखेरि दुईटा हुन्छ, मतलब अ पेयरमा हुन्छ है त। यो कुरा चाहिँ ध्यान दिने, यो सेगमेन्ट चाहिँ कुन सेगमेन्टमा के छ त्यो चाहिँ याद राख्नुपर्छ, यो एकदमै इम्पोर्टेन्ट छ। म सर्ट ट्रिक पनि दिन्छु है त। स्पर्माथेकल एपरेटसको कुरा गर्दा स्पर्माथेकल एपरेटस भनेको के हो त भन्दाखेरि यस्तो स्ट्रक्चर हुन्छ क्या, यो डाइभर्टिकुलम, यो स्पर्माथेकल, यो डाइभर्टिकुलम र स्पर्माथेकल।
जसमा चाहिँ स्पर्म स्टोर भएर हुन्छ। र यो कतिवटा हुन्छ? 4 पेयरमा हुन्छ। र कति सेगमेन्टमा हुन्छ त भन्दाखेरि होइन 5:6, 6:7, 7:8 and 8:9, चारवटा। यो चाहिँ याद राख्ने, स्पर्माथेका कति सेगमेन्टमा हुन्छ त्यो कुरा। त्यसपछि फिगर अफ सेट त भइसकेको छ। Some information, dorsal body part of the segment, coelomic fluid. Okay, अब कुनै होइन, अब यस्तो चाहिँ बडी छ, बडीको डोर्सल सर्फेसमा चाहिँ के हुन्छ, प्वाल हुन्छ, जसमा चाहिँ अब केही होइन, अब गरम मतलब होइन तातो पानी चाहिँ हामीले त्यसमा हालिदियो भने चाहिँ के हुन्छ त, मिल्की व्हाइट कलरको निस्किन्छ। त्यो चाहिँ के हुन्छ, because of the dorsal पार्टबाट त्यो चाहिँ सिलोमिक फ्लुइड हुन्छ। यो कुरा भन्न खोजेको छु। खासै चाहिँ आउँदैन, तर आयो भने चाहिँ ध्यान दिने कि के भएको छ त भन्दाखेरि एउटा चाहिँ यो अर्थवार्म छ र अर्थवार्ममा चाहिँ के गरिन्छ त भन्दाखेरि माथिबाट तातो पानी हाल्यो भने मिल्की व्हाइट कलरको आउँछ, अथवा यतिकै राखेको छ भने milky white colour, milky white liquid जब यदि निस्केको छ डोर्सल सर्फेसबाट भने त्यो चाहिँ सिलोमिक फ्लुइड हो। होइन, त्यो चाहिँ के हो त भन्दाखेरि सिलोमिक फ्लुइड हो। र त्यो सिलोमिक फ्लुइड चाहिँ के हो त भन्दाखेरि सिलोमिक फ्लुइड चाहिँ के हुन्छ, डोर्सल ओपनिङबाट निस्किराखेको छ त्यो कुरा। र यसले के गर्छ त भन्दाखेरि होइन, रेस्पिरेसनको कुरा गर्दाखेरि रेस्पिरेसन अफ बडी होइन, अर्ग्यान त छैन, त्यही भएर चाहिँ के त बडी सर्फेसबाट रेस्पिरेसन लिइराखेको छ भन्ने कुरा चाहिँ भयो है त। पोर आर होइन, pore are concern with the reproduction are होइन। रिप्रोडक्सनमा कतिवटा पोर छ त भन्दा स्पर्माथेकल पोरको कुरा गर्दाखेरि मैले भनिसकेँ स्पर्माथेका कतिवटा छ, चार होइन, फोर पेयर थियो होइन, फोर पेयर थियो। इन्टरसेगमेन्टेडमा चाहिँ कति कति सेगमेन्टमा, यो सेगमेन्ट याद राख्ने एकदमै इम्पोर्टेन्ट छ। फिमेल जेनाइटल पोर 40 सेगमेन्टमा हुन्छ, एउटा हुन्छ मेल सेगमेन्टमा भेन्ट्रली 80 सेगमेन्टमा हुन्छ। र मेल जेनाइटल प्यापिलाईको कुरा गर्दाखेरि 17 एन्ड 19 पेजमा हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट। यसलाई के भन्छ त भन्दाखेरि जेनाइटल प्यापिलाईलाई के भन्छ, एसेसरी ग्ल्यान्ड पनि भनिन्छ है, यो ध्यान दिने, यो चाहिँ इम्पोर्टेन्ट छ, यहाँबाट क्वेसन आइराखेको छ होइन। टोटल पोरहरूको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ओके, अब बडी वालको कुरा गर्दाखेरि बडी वाल यहाँ हेरौँ होइन, बडी वाल चाहिँ कतिवटा छ। बडी वालको कुरा गर्दाखेरि चाहिँ होइन, पहिला चाहिँ बडी वालमा चाहिँ चारवटा लेयर हुन्छ। पहिलाका चाहिँ बाहिरको लेयर सबभन्दा चाहिँ बाहिरको लेयर चाहिँ के हुन्छ, होइन क्युटिकल हुन्छ, त्यसपछि इपिडर्मिस हुन्छ, त्यसपछि मस्कुलर लेयर हुन्छ र सिलोमिक हुन्छ। सो यो कुराहरू भयो। क्युटिकलको कुरा गर्दा क्युटिकल चाहिँ कति हुन्छ, डबल लेयर हुन्छ होइन, डबल लेयर थिन ट्रान्सप्यारेन्ट हुन्छ। एन्ड कोलेजन फाइबर होइन केबाट बनेको हुन्छ त भन्दाखेरि कोलेजन फाइबरबाट हुन्छ बनेको हुन्छ, जसले के होइन, जसले यो जुन क्युटिकल लेयर छ कसले सेक्रेट गरेको हुन्छ त भन्दाखेरि सपोर्टिभ सेलहरू हुन्छ, इपिडर्मिसमा भएको सपोर्टिभ सेलले क्युटिकल चाहिँ प्रोडक्सन गर्छ। यो कुरा चाहिँ हल्का यसो जानकारी राख्ने, क्युटिकल होइन मेकानिकल अरू केमिकल इन्जुरीबाट यसले बचाउँछ, त्यति हो। अरू धेरै ध्यान अरू चाहिँ धेरै हेर्नु पर्दैन, ठिक छ। त्यसपछि इपिडर्मिस मतलब पहिला चाहिँ के अब इपिडर्मिस पहिला त यो माथिको चाहिँ क्युटिकल भयो, अब त्यसपछि इपिडर्मिस। अब इपिडर्मिसको कुरा गर्दाखेरि इपिडर्मिसमा चाहिँ के हुन्छ, सेलुलर सिङ्गल लेयर हुन्छ, सपोर्टिङ सेलहरू हुन्छ, कुन कुन सेलहरू हुन्छ यो कुरा चाहिँ ध्यान दिने। सपोर्टिङ सेल भयो, ग्ल्यान्डुलर सेलहरू भयो, बेजल सेल भयो, सेन्सरी सेल भयो, यो कुरा छ। यहाँ चाहिँ सपोर्टिङ सेल, सपोर्टिङ सेलले के गर्छ त भन्दाखेरि सपोर्टिङ सेलले अघि नै भने के भन्यो त क्युटिकल चाहिँ निकाल्छ, मेन वर्क हुन्। ग्ल्यान्डुलर सेलमा चाहिँ कतिवटा दुईवटा ग्ल्यान्डहरू हुन्छ, mucus gland र albuminous gland. Mucus gland mucin production गर्छ भने होइन, एल्बुमिन ग्ल्यान्डले के गर्छ त भन्दाखेरि secrete albumin and provide nutrition to the embryo, दुईवटा कुरा, ठिक छ। अब ग्ल्यान्डुलर फाउन्ड इन the होइन डाइटेलम लेयर त होइन, यो चाहिँ होइन बेजल सेलहरू पनि छ, 1 2 र बेजल सेल। बेजल सेलले के गरिरहेको छ त भन्दाखेरि रिप्लेसमेन्टको काम गरिरहेको हुन्छ भने सेन्सरी सेलले के गर्छ, सेन्सरको काम गर्छ। 1 2 3 4, चारवटा सेल छ, यो कुरा ध्यान दिने। त्यसपछि अर्को कुरा चाहिँ के छ त भन्दा मसल लेयर। मसल लेयरको चाहिँ क्युटिकल भयो, त्यसपछि अब सेकेन्डमा चाहिँ आयो त के, सेकेन्डमा आयो इपिडर्मिस, त्यसपछि थर्डमा के आयो त भन्दाखेरि मसल आउँछ। अब मस्कुलर लेयरको कुरा गर्दाखेरि बडी वा हेल्प इन the yes muscle लेयरले के गर्छ, लोकोमोसनमा गर्छ, हेल्प गर्छ। Contraction of circular muscle cause elongation, यो चाहिँ इम्पोर्टेन्ट छ, यो सोधिरहेको हुन्छ होइन। Contraction of the circular muscle, circular muscle भनेको कस्तो हुन्छ त, यो चाहिँ गोले स्ट्रक्चरमा छ भने यो सर्कुलर मसल भयो, र यसरी ठाडो छ, लाइक मैले 3D structure बनाएँ है त, मतलब यस्तो 1 2 यो 3 त 3D structure छ, एक यो स्ट्रक्चर, यो स्ट्रक्चर र यो स्ट्रक्चर, ठिक छ। 3D structure म बनाउँछु है त, ओ सरी this way.
यसमा चाहिँ कसरी बनाउन सकिन्छ त भन्दाखेरि लाइक पेनलाई होइन कसरी बनाउने त भन्दाखेरि म कसरी भनौँ यसलाई, ओके 3D structure होइन। यो सपोज एउटा बक्स भयो होइन, यो बक्स भयो। यो बक्समा चाहिँ हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो 3D structure भयो बक्सको है त। 3D structure भयो यता यो यसरी चाहिँ गोलो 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 छ भने सपोज यो हेड भयो र यो यता पछाडि चाहिँ टेल भयो भने यहाँ बिचमा यसरी चाहिँ गोलो गोलो स्ट्रक्चर छ भने यो चाहिँ सर्कुलर भयो र यसरी चाहिँ गएको छ भने यो चाहिँ लङ्गिट्युडनल मसल भयो। त्यो कुरा चाहिँ जान्नु है त। अब यहाँ चाहिँ के छ त भन्दाखेरि contraction of the longitudinal muscle, contraction of the circular मसलले के गर्छ, इलोङ्गेसन गराउँछ। कसरी त भयो त भन्दाखेरि मैले अघि नै यसरी फिगर बनाएको थिएँ होइन, अघि नै यसरी फिगर बनाएको थिएँ मैले। अब अरे यसलाई यसरी चाहिँ बनाउँदाखेरि होइन, अब यताबाट चाहिँ यसरी चाहिँ यो मसल थिच्यो भने चाहिँ यतातिर पनि जान्छ उता पनि जान्छ नि त, त्यही भएर त्यस्तो हुन्छ। सो त्यही भएर इलोङ्गेसन भएको छ। अदरले के गर्छ त भन्दाखेरि त्यो कुरा र यही सर्कुलर मोसनमा चाहिँ के छ त पोर्फाइरिक पिगमेन्ट छ। यो चाहिँ हल्का ध्यान दिने, सर्कुलर मोसन भयो भने चाहिँ इलोङ्गेसन हुन्छ होइन, एन्ड फरवर्ड मुभमेन्ट हुन्छ। And inner thick layer of the longitudinal muscle fiber just opposing to the interstitial muscle and the contraction of the longitudinal muscle shortening of the body। यो कुरा चाहिँ यो एउटा लङ्गिट्युडनल सर्कुलर मसल भयो भने फरवर्ड मुभमेन्ट हुन्छ होइन। त्यसपछि लङ्गिट्युडनल मसलको कन्ट्र्याक्सन भयो भने चाहिँ के हुन्छ त भन्दा बडी सर्टनेस हुन्छ। त्यो कुरा चाहिँ याद राख्ने है त। स्ट्रक्चरको कुरा गर्दै all the muscle fibers are smooth unstriated, यो पनि चाहिँ कहिलेकाहीँ हेरेर सोधिरहेको हुन्छ, यो चाहिँ हल्का हेर्ने, ठिक छ। Each septum consists of the double layer peritoneum enclosing a thin layer of the connective tissue and the smooth muscle fiber। खासै जरुरी छैन। बडी क्याभिटीको कुरा गर्दा बडी क्याभिटीको कुरा गर्दा छैन, साइजोसिलम भनेको छु मैले अघि नै होइन। साइजोसिलम मतलब ट्रु सिलम छ, त्यही भएर भनेको छ। आउटर चाहिँ के हुन्छ त भन्दाखेरि पेरिटोनियम हुन्छ, इनर चाहिँ आउटर पेरिटोनियम र इनर पेरिटोनियम दुई प्रकारको छ। सो त्यो कुराहरू छ। प्याराइटलहरू यसमा चाहिँ खासै आउँदैन, त्यही पनि यो एमोबोसिल भन्छ। एमोबोसिलमा चाहिँ के के हुन्छ त भन्दाखेरि एमिबोसाइट सेलहरू हुन्छ। त्यो कुरा चाहिँ ध्यान राख्नु चाहिँ के हुन्छ, माइक्रो अर्गानिजमलाई के गर्छ, इन्भल्भ गर्ने काम गर्छ। यो चाहिँ ध्यान दिने। एमिबोसाइटहरू, क्लोरागोजन सेल, यो चाहिँ धेरैचोटि सोधेको छ। क्लोरागोजन सेल कहाँ चाहिँ हुन्छ त भन्दाखेरि coelom of fluid content, coelomic fluid। यो चाहिँ जुन सेलहरू देखिरहेको छ चाहिँ एमिबोसाइट सेलहरू, क्लोरागोजेन सेलहरू भयो, सर्कुलर सेलहरू, न्युक्लिएटेड सेलहरू, यी सबै चाहिँ के छ सिलोमिक फ्लुइडमा हुन्छ होइन। र क्लोरागोजेन सेलहरू धेरैचोटि सोधिरहेको छ, यो चाहिँ ध्यान दिने। क्लोरागोजेन सेल भनेपछि कस्तो खालको छ, स्टार सेपको येल्लो खालको सेल हो, जुन चाहिँ कसले के गर्छ त भन्दा storage of the reserve food material reserve गरेर राख्छ। र यसले के गर्छ त अब त्यो युरिया एन्ड सेक्रेटरी, यो चाहिँ एनालोगस हो, मतलब क्लोरागोजेन सेल सेक्रेटरी सेल हो, जस्तै कि किडनीहरू हुन्छ नि, लाइक that, ठिक छ। यो चाहिँ ध्यान दिने, क्लोरागोजेन सेलहरू ध्यान दिने। टाइम एक घन्टामा चाहिँ, आधी घन्टामा चाहिँ यसले भ्याउनु चाहिँ अलिक गाह्रो छ, त्यही भएर हतार हतारमा चाहिँ मैले जुन जुनमा चाहिँ फोकस गर्नुपर्छ त्यो कुराहरू मात्र भनिरहेको छु है, किनकि यो उसमा धेरै कुरा डिटेलमा दिएको छ। यो चाहिँ ध्यान दिने, यति चाहिँ पढ्नु पर्यो, ठिक छ। अनि सकियो त, सकिन लागिसक्यो। ओके, होइन म्युकोसाइटहरू भयो, यो पनि चाहिँ ध्यान दिने। त्यसपछि समवर्ड चाहिँ होइन हेमोग्लोबिन चाहिँ के छ त, हेमोग्लोबिन is absent, यो चाहिँ ध्यान दिने, हेमोग्लोबिन एब्सेन्ट छ केमा त भन्दाखेरि सिलोमिक फ्लुइडमा। ओके, हेमोग्लोबिन चाहिँ के हुन्छ त रेड हुन्छ, आरबिसी रेड हुन्छ because haemoglobin हुन्छ, तर चाहिँ के हुन्छ त भन्दाखेरि सिलोमिक फ्लुइडमा हुँदैन है। त्यसपछि सम नोटको कुरा गर्दा बायोलुमिनेसेन्स अफ the अर्थ एनिलिडहरू चाहिँ यो चाहिँ यसो चाहिँ आफू हेर्ने। एमिबोसाइट चाहिँ सोधिरहेको छ, blood corpuscle are secreted the earthworm by lymph gland, यो चाहिँ सोधिरहेको छ, धेरैचोटि सोधेको छ, यो चाहिँ ध्यान दिने, घोक्ने, ठिक छ। त्यसपछि remaining septa from the first 9 septa complete, यो चाहिँ पढेन खासै ध्यान। एलिमेन्ट्री क्यानल, एलिमेन्ट्री क्यानल कुन क्यानलमा के छ त यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो ध्यान दिने, मजाले पढ्ने, एकदम इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन आइराखेको छ, यो पढ्ने कसरी पढ्ने भन्दाखेरि म त्यो पनि भनिदिइरहेको छु होइन। बकल क्याभिटीमा के छ, अल्फ्याक्टिभ रिसेप्टरहरू छ, फारेन्क्समा चाहिँ के छ त भन्दाखेरि होइन क्रोमोफिलस सेलहरू हुन्छ। त्यसपछि ओसोफ्यागसमा होइन के छ त फुड प्यासेजको लागि क्रोमोफिलस सेलमा कति प्रकारको छ, दुई प्रड्युस के गर्छ, सलाइभा प्रड्युस गर्छ होइन, प्रोटिएज प्रड्युस गर्छ, म्युकस प्रड्युस गर्छ।
त्यो क्रोमोफिलस सेलले। त्यसपछि होइन, गिजार्डहरूमा चाहिँ के हुन्छ? गिजार्डको स्ट्रक्चर पनि मैले बनाएको थिएँ, यहाँ छ। यो पनि सोधिरहेको हुन्छ। गिजार्डको भित्रीपट्टि चाहिँ काइटिनस स्ट्रक्चर हुन्छ, धेरैचोटि सोधेको छ, यो पनि ध्यान दिने है त। र यसरी चाहिँ गरेर चाहिँ सजिलो। यसरी फर्स्ट सेगमेन्ट गयो, के भयो होइन, प्रोस्टोमियम भयो। फर्स्ट टूदेखि सेकेन्डसम्म चाहिँ बकल फ्यारेन्जियल क्याभिटी, सरी, बाँकी बकल क्याभिटी भयो। त्यसपछि 3देखि 4सम्म चाहिँ फ्यारेन्क्स भयो। यसरी चाहिँ यो स्ट्रक्चर बनाउने यहाँसम्म लास्टसम्म होइन। र कुन स्ट्रक्चर कहाँ कहाँ छ त भन्दाखेरि चाहिँ यसो गरेर गयो भने चाहिँ सजिलैसम्म याद हुन्छ है त। फ्यारेक्सहरूको कुरा गर्दाखेरि फ्यारेङ्समा त दुईवटा स्ट्रक्चर हुन्छ। एउटा चाहिँ तलपट्टि चाहिँ क्याभिटी हुन्छ, माथि चाहिँ फ्यारेङ्स हुन्छ होइन। फ्यारेङ्सको डोर्सल सर्फेसमा चाहिँ के हुन्छ? सेलिभरी ग्ल्यान्डहरू हुन्छ, जसमा चाहिँ क्रोमोफिल सेलहरू हुन्छ। टु च्याम्बर हुन्छ, मैले डोर्सल र भेन्ट्रल भने। यो चाहिँ दुईवटा च्याम्बर हुन्छ, डोर्सल च्याम्बर र भेन्ट्रल च्याम्बरहरू हुन्छ। यसो हेर्ने कि यसमा चाहिँ के छ त भन्दाखेरि रेडियल डाइलेटर मसल चाहिँ के हुन्छ त? फ्यारेङ्समा हुन्छ भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ, सो ध्यान दिने। Effective organ of the digestion चाहिँ के हो त भन्दाखेरि किनकि यसमा सेलिभरी ग्ल्यान्डहरू हुन्छ। डाइजेसनको लागि इफेक्टिभ अर्ग्यान चाहिँ हो फ्यारेङ्स हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि सेलिभरी ग्ल्यान्डहरू हुन्छ। ठिक छ। यसमा चाहिँ के के लेयर छ? मस्कुलर फ्यारेङ्सहरू contain the salivary gland that is chromophil cell that is protease निकाल्छ। यो कुरा हल्का चाहिँ ध्यान दिने हो, त्यति हो खासै यसमा चाहिँ। Contraction the radial dilator muscle cause the dilation of the pharynx of the oral cavity। यसो चाहिँ हल्का ध्यान दिने यो कुरा। त्यसपछि गिजार्डको कुरा गर्दाखेरि गिजार्डमा चाहिँ के हुन्छ त भन्दा गिजार्ड यस्तो यस्तो सबभन्दा मस्कुलर पार्ट चाहिँ हुन्छ, सोधिरहेको हुन्छ। Muscular part of the entire body, पुरै पुरै बडीभित्रैमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ के हुन्छ? गिजार्ड हो है। गिजार्ड किन हुन्छ? किनकि यो सबभन्दा मस्कुलर पार्ट चाहिँ यही हो। र यहाँको भित्र पार्टमा त यो चाहिँ भित्र, यो बाहिरको पार्ट भयो र यो भित्रको पार्ट, भित्रको पार्टमा पनि चाहिँ के हुन्छ त भन्दा काइटिन स्ट्रक्चर हुन्छ, इन्टरनली लाइन काइटिन पनि हुन्छ। यो कुरा चाहिँ धेरैचोटि सोधेको छ, ध्यान दिने यो पनि। त्यसपछि स्टोमकको कुरा गर्दाखेरि स्टोमक 1 to 9 सेगमेन्टमा चाहिँ कन्टेन गरेको छ स्टोमक होइन, जसमा चाहिँ क्याल्सिफेरस ग्ल्यान्डहरू हुन्छ, जसमा लाइम, जसलाई के भन्छ, लाइम सेक्रेटिभ ग्ल्यान्ड, जसले के गर्छ त भन्दा न्युट्रलाइजिङको काम गरिरहेको हुन्छ र फुडलाई स्टोर गरेर राख्छ। इन्टेस्टाइनको कुरा गर्दाखेरि तिनवटा रिजन भनेर टिफ्लोसोलरको आधारमा तिनवटा रिजन छ, मतलब प्रि टिफ्लोसोलर रिजन, टिफ्लोसोलर रिजन र अर्को चाहिँ पोस्ट टिफ्लोसोलर रिजन। यो चाहिँ के छ त भन्दाखेरि सेगमेन्ट याद गर्ने क्या, 15देखि होइन, 15देखि चाहिँ कति छ त भन्दाखेरि 15देखि 26मा छ भने प्रि टिफ्लोसोलर भयो। त्यसपछि 27 टु अनवार्ड लास्टसम्मको सेगमेन्ट जुन छ, मतलब लास्टको 23 सेगमेन्टसम्म, यो चाहिँ के छ त भन्दाखेरि टिफ्लोसोलर रिजन भयो। र अर्को चाहिँ पोस्ट टिफ्लोसोलर रिजन, यो चाहिँ सोधिरहेको हुन्छ। रिजन चाहिँ याद राख्ने, यसो ध्यान दिने, याद हुन्छ। र जसमा चाहिँ अब प्रि टिफ्लोसोलर रिजनको कुरा गर्दाखेरि यो रिजनको कुरा गरौँ। यो रिजन के हुन्छ? स्टार्ट फ्रम the segment, यो सेगमेन्ट ध्यान दिने। र इन्टेस्टिनल होइन caeca, intestinal caeca that arises from the यो चाहिँ एडि होइन, it secretes the होइन amylolytic ferment or starch splitting hormone enzymes, starch splitting hormone, यो चाहिँ हल्का ध्यान दिने यसमा होइन। त्यसपछि अर्को चाहिँ टिफ्लोसोलर रिजनको कुरा गर्दाखेरि के छ भन्दा 27 सेगमेन्टबाट स्टार्ट हुन्छ, लास्ट अप टु the होइन 20 to 20 segment, मतलब 27 सेगमेन्ट स्टार्ट भयो र लास्ट सेगमेन्टको त्यसपछिको जुन 23 र 25बाटको लास्ट यताको सेगमेन्ट छ नि, त्यहाँसम्मको बाँकी जति यताको भित्रको सेगमेन्ट छ, त्यो सबै चाहिँ टिफ्लोसोलर रिजन हो। र टिफ्लोसोलर कस्तो हुन्छ त भन्दाखेरि यस्तो छ, यो बडी स्ट्रक्चर छ, यहाँबाट यसरी ब्लाइन्ड होइन, यता चाहिँ ब्लन्ट हुन्छ कि, मतलब यता चाहिँ बन्द भएको हुन्छ र यता ओपन स्ट्रक्चर हुन्छ र एन्टेरियरली चाहिँ हुन्छ, अगाडि बडीको जतातिर हुन्छ त्यतैतिर हुन्छ। पोस्ट टिफ्लोसोलर रिजनको कुरा गर्दाखेरि यो पनि सेगमेन्ट याद गर्ने। एब्जर्प्सन चाहिँ के गर्छ त भन्दाखेरि वाटर चाहिँ एब्जर्प्सन भइरहेको छ। त्यसपछि anus, typhlosolar is a highly glandular longitudinal ridges or blind folded structure हुन्छ, जसले के गर्छ? वाटर एब्जर्प्सनहरूको काम गर्छ। एब्जर्प्सन जस्तै इन्टेस्टिनलमा भिलाइहरू हुन्छ नि, त्यस्तै चाहिँ यसमा एब्जर्प्सनको काम गर्छ भन्ने कुरा छ, भनेको छ है त। मैले प्यालेट भनेको के हो? वार्म कास्टिङलाई प्यालेट भनेको छ। वार्म कास्टिङ के हो त भन्दाखेरि डाइजेस्टेड मटेरियलहरू चाहिँ, मतलब सिम्पल सिम्पल वर्डमा भन्नुपर्दा चाहिँ के छ त भन्दाखेरि अर्थवर्मको चाहिँ के छ त, दिशालाई चाहिँ के भन्छ? वार्म कास्टिङ भन्छ। त्यति हो, सक्यो। बडी यो चाहिँ के छ त अब ब्लड होइन, सिभिएसको सिभिएस स्ट्रक्चर, ब्लडको सिभिएस स्ट्रक्चरको कुरा गर्दा हार्ट चाहिँ कतिवटा छ? लेटरल हार्टको कुरा गर्दाखेरि सातौँ सेगमेन्ट र नौ सेगमेन्टमा चाहिँ लेटरल हार्ट छ।
त्यसपछि चाहिँ के छ त भन्दाखेरि अर्को चाहिँ ventral heart, ventral blood vessel भयो, एन्टेरियर लुप भयो हैन। यो कुन कुन स्ट्रक्चरमा छ यो चाहिँ इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ सोधिरहेको हुन्छ। सर्कुलेटरी सिस्टमको कुरा गर्दाखेरि हैन हेमोग्लोबिन चाहिँ प्रेजेन्ट हुन्छ बट डिजल्भ इन प्लाज्मा, सिलोम हैन, do not RBC, RBC हुँदैन तर प्लाज्मामा हुन्छ। अब यसमा चाहिँ मेन ब्लड भेजलहरूको कुरा गर्दाखेरि डोर्सल ब्लड भेजल भयो, यो चाहिँ अगाडि यो माथिको डोर्सल ब्लड भेजल भयो हैन, dorsal blood vessel, lateral blood vessel, ventral blood vessel हैन, supra esophageal blood vessel, supra esophageal blood vessel is smallest blood vessel सोधिरहेको हुन्छ क्वेसन। त्यसपछि लेटरल, एन्टेरियर, कमिसुरल, डोर्सल इन्टेस्टिनल, यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ, ध्यान दिने हैन। र यो चाहिँ मैले जेनरली फ्लो चाहिँ कसरी भइरहेको छ त भन्दाखेरि यो डोर्सल इन्टेस्टाइनमा यहाँबाट डोर्सल ब्लड भेजल आउँछ हैन, डोर्सल ब्लड भेजलबाट फ्यारेङ्समा जान्छ त ओसोफ्यागसमा, र फ्यारेङ्स, नेजोफ्यारेङ्स जुन छ नि त्यहाँ चाहिँ जाने गरेको छ। त्यो कुराहरू चाहिँ मैले चाहिँ लेखेको छु हैन। र यहाँबाट चाहिँ के छ त भन्दा हैन लेटरल इसोफ्याजियलमा भयो, लेटरल इसोफ्याजियलमा भयो, अनि त्यसपछि एन्टेरियर लुपमा भयो। जुन यसरी चाहिँ यो चाहिँ ब्लड ट्रान्सफर भएको कुराहरू छ, कसरी कसरी जान्छ त्यो कुराहरू चाहिँ छ, त्यो ध्यान दिने है त। यो स्ट्रक्चर यो घोक्ने, यो घोकेर यो चाहिँ यसलाई यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ हैन। यहाँबाट चाहिँ अर्को चाहिँ पेयर अफ भल्भ भएको चाहिँ डोर्सल ब्लड भेजलमा चाहिँ भल्भ हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, सोधिरहेको छ। भल्भ र भल्भ नभएको भेन्ट्रल ब्लड भेजलमा चाहिँ भल्भ हुँदैन, यो कुरा सोधिरहेको हुन्छ। र ब्लड फ्लो चाहिँ कतातिर कता हुन्छ, त्यसको लागि चाहिँ यो जुन स्ट्रक्चर बनाएको छु मैले, यो कुराहरू याद गर्ने। यसरी चाहिँ गिजार्डबाट हैन सुपेरियर चाहिँ के छ त भन्दाखेरि एसओ भनेको सुप्रा एसोफ्याजियल भयो, लेटरल हार्ट, लेटरल इसोफ्याजियल हार्टहरू भयो। यो कुराहरू चाहिँ जुन मैले देखाएको छु, यसरी चाहिँ ब्लड फ्लो भइराखेको छ, ध्यान दिने, राम्रोसित पढ्ने, ठिक छ। त्यसपछि सब न्युरलको कुरा गर्दाखेरि हैन न्युरलको नर्भस सिस्टम, लेटरल इसोफ्याजियलको कुरा भनिसकेँ मैले हैन। It united and form a single neural vessel. त्यसपछि सब न्युरलहरू कुरा स्मलेस्ट इसोफेजियल रिङ हार्टहरू भइसकेको छ। वान पेयर अफ हार्ट हुन्छ, मतलब हार्टको कुरा गर्दा वान पेयर अफ हार्ट हुन्छ। लेटरल हार्ट भयो, लेटरल हार्ट भयो र लेटरल इसोफेजियल हार्ट हैन, सो टोटल मिलाएर टु पेयर अफ हार्ट हुन्छ। त्यो कुराहरू चाहिँ छ। भल्भ चाहिँ हार्टमा चाहिँ भल्भ चाहिँ हुँदैन, त्यो कुरा फोर भल्भ्सहरू हुन्छ। Holes, but holes 0 2. Okay. How many hearts does one earthworm possess? Two pair. Lateral esophageal हार्टहरू भयो। यो कुराहरू चाहिँ त्यति अब ध्यान अब त्यति हेर्नु पर्दैन, भयो सक्यो। नेफ्रिडिया के हो त? नेफ्रिडिया स्पोर भन्दाखेरि किडनी मतलब एक्सक्रेटिभ अर्ग्यानहरू भयो हैन। त्यो चाहिँ कहिले कुन कुन सेगमेन्टमा हुन्छ? It's located in the 4, 5 र छैटौँ सेगमेन्ट एबभ the फ्यारेन्जियल मास। के छ यसमा चाहिँ के छ हैन? What are the function of the nephridia? Function of nephridia के हैन? ब्लड कर्पस्कलहरू बनाइराखेको हुन्छ, कुन कुन फर्मेसनहरूको लागि हेबिट, यी कुराहरू चाहिँ ध्यान दिने। लिम्फ ग्ल्यान्ड रेस्पिरेसनको कुरा गर्दाखेरि डिफ्युजनबाट, किनकि कम्प्लिट अर्ग्यान सिस्टम छैन, त्यही भएर। एक्सक्रेटिभ सिस्टमको कुरा गर्दा नेफ्रिडिया हुन्छ, भनिसके। Nephridia origin from the ectoderm सोधिरहेको हुन्छ, कुन कुन सेगमेन्टमा छ? फर्स्ट, सेकेन्ड र और थर्ड सेगमेन्टमा चाहिँ नेफ्रिडिया हुन्छ, त्यति हो हैन। सेप्टियल अथवा टिपिकल इन्टेरोनेफ्रिक हैन। त्यसपछि कुन कुन नेफ्रिडियाहरू, यो पनि चाहिँ यहाँबाट हैन, कुन नेफ्रिडियामा चाहिँ के छ त भने फनल हुन्छ अरू सेप्टल हुन्छ, त्यो कुरा क्वेसन आइराखेको हुन्छ, हेरौँला अहिले हैन। त्यसपछि के छ हैन, सेप्टल नेफ्रिडिया भयो, सेप्टल नेफ्रिडिया जसलाई के भन्छ इन्टेरोनेफ्रिक नेफ्रिडिया भनिन्छ, फ्यारेन्जियल नेफ्रिडिया र इन्टेगुमेन्ट्री नेफ्रिडिया जसलाई एक्जोनेफ्रिक नेफ्रिडिया भन्छ। त दुईटा चाहिँ के छ त इन्टेरो मतलब इन्टेस्टाइनबाट चाहिँ उस गरिरहेको छ भने अर्को चाहिँ के छ त एक्जोनेफ्रिक नेफ्रिडिया। नेफ्रिडिया धेरैचोटि सोधेको छ, यो पनि ध्यान दिने।
यो चाहिँ सेप्टस नेफ्रिडिया। सेप्टल नेफ्रिडियामा चाहिँ यहाँ चाहिँ के त नेफ्रोस्टोम चाहिँ हुन्छ। सेप्टल नेफ्रिडियामा चाहिँ नेफ्रोस्टोम हुन्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, सोधिरहेको छ पढ्ने। र कतिवटा चाहिँ यो चाहिँ एउटा चाहिँ गइराखेको लाइन छ, यो चाहिँ नेकमा जुन चाहिँ फर्स्ट सिलिएटेड नेक भयो हैन। त्यसपछि यो यसमा के के हुन्छ, डिस्टल लिम्बहरू हुन्छ, एपिकल पार्टहरू हुन्छ। एपिकल पार्टमा चाहिँ कतिवटा सेगमेन्ट छ त भन्दाखेरि दुईटा सेगमेन्ट, एउटा र दुईटा, दुईटा सेगमेन्ट भयो। डिस्टल लिम्बहरूमा चाहिँ कतिवटा छ त तिनवटा सेगमेन्ट छ, 1 2 3, तिनवटा सेगमेन्ट छ, त्यही भएर तिनवटा सेगमेन्ट। प्रोक्सिमल लिम्बमा पनि तिनवटा छ, 1 2 3, तिनवटा सेगमेन्ट छ, त्यही भएर तिनवटा सेगमेन्ट छ। यो कुराहरू चाहिँ ध्यान दिने र सबभन्दा नेफ्रिडियाको कुन पार्टमा हुन्छ त्यो कुराहरू। त्यसपछि यो चाहिँ माउथ भयो। यो यसमा पनि चाहिँ के छ त भन्दाखेरि सेन्ट्रल सेलहरू कुनमा हुन्छ भन्ने कुरा छ। यो नेफ्रोस्टोमको स्ट्रक्चर हो है त। सेप्टल नेफ्रिडियाको बारेमा छ। सेप्टल नेफ्रिडिया चाहिँ लार्जेस्ट नेफ्रिडिया चाहिँ सेप्टल नेफ्रिडिया हो, चाहिँ कति नम्बरमा हुन्छ। यसमा चाहिँ सबभन्दा बढी सोध्ने भनेको यही हो। नेफ्रोस्टोम पाउने भनेको नेफ्रिडिया कुन हो त भन्दाखेरि septal nephridia, septal nephridia enteronephric nephridia हो कि एक्जोनेफ्रिक नेफ्रिडिया त इन्टेरोनेफ्रिक इन्टेस्टाइनमा पुर आउट गर्छ। यसमा चाहिँ के के छ, नेक छ, फनेल होइन नेफ्रोस्टोम छ, नेक छ, फनेल बडी छ। यो चाहिँ यहाँ स्ट्रक्चर देख्नु भएको यो स्ट्रक्चरको बारेमा छ, ध्यान दिने, राम्रोसित पढ्ने है त। र ओपनिङहरूको कुरा गर्दाखेरि यो चाहिँ नेफ्रिडिया स्पोर चाहिँ 6 5 एन्ड 4 जुन छ नि, 1 2 3 तिनवटा। यो चाहिँ के छ त भन्दाखेरि टप अफ फ्यारेन्जियल नेफ्रिडिया हुन्छ, त्यहाँ चाहिँ ब्लड ग्ल्यान्डहरू पनि हुन्छ दुईटा। यो स्ट्रक्चरहरू चाहिँ राम्रोसित ध्यान दिने के। फ्यारेन्जियल नेफ्रिडियाहरू कुरा भयो। फ्यारेन्जियल नेफ्रिडियामा पनि चाहिँ हामीले चाहिँ हेर्नुपर्ने भनेको चाहिँ इन्टेरो यही कुराहरू सोधिरहेको हुन्छ। कमन फ्यारेन्जियल डक्टहरू कमन टप फ्यारेन्जियल इन्टेगमेन्टेड नेफ्रिडियाहरू चाहिँ के छ, स्मलेस्ट नेफ्रिडिया कुन हो त्यो सोधिरहेको हुन्छ। त्यसपछि सिलिन्ड्रिकल रिजनहरू लेट होइन फोरेस्ट अफ नेफ्रिडिया भनेर चाहिँ कुन कुन सेगमेन्टलाई भनेको छ, फोरेस्ट अफ नेफ्रिडिया चाहिँ के छ, कुन सेगमेन्टलाई भनेको छ। त्यसपछि एडाप्टेसनल च्याम्बरहरू सोधिरहेको हुन्छ हैन। नेफ्रिडिया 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 र यो चाहिँ सोधिरहेको छ, एकदम इम्पोर्टेन्ट छ। Use ultrafiltration for the excretory product fluid, urea र यहाँ चाहिँ हेर स्ट्रक्चर हैन। युरिया चाहिँ 50%, एमोनिया त्यही भएर यो चाहिँ के छ एमोनियोटेलिक हो, तर it is urotelic हुन्छ। बट वेलफेडको स्ट्रक्चरमा खाना खाएको छ, मजाले टन्न खाएको छ भने त्यतिखेर एमिनोटेलिक। यो क्वेसन धेरैचोटि मतलब कन्फ्युज हुन्छ मान्छे, सो यो चाहिँ ध्यान दिने होइन। खाना खाएको छ भने चाहिँ त्यतिखेर एमोनिया, खाना खाएको छैन ureotelic. Pair of septal excretory canal चाहिँ केमा हुन्छ, terminal duct of the septal nephridia कहाँ निकाल्छ पेयर अफ सेप्टल नेफ्रिडिया। यो कुरा चाहिँ ध्यान दिने होइन। नेफ्रिडिया स्पोर चाहिँ धेरैचोटि सोधेको छ, सोधिरहेको छ, ध्यान दिनुपर्ने। फिजियोलोजी एक्सक्रेसन, त्यसपछि युरिन एक्सक्रेट के के हो मैले भनिसकेँ। नर्भस सिस्टमको कुरा गर्दाखेरि यो चाहिँ स्नेकको जस्तो हुन्छ कि, लाइक भेन्ट्रल सर्फेसबाट यसो गरी गएर डोर्सल सर्फेसमा यसरी फन बनाएको हुन्छ। यो चाहिँ डोर्सल सर्फेस त्यस्तै हो। र यहाँ चाहिँ कतिवटा स्ट्रक्चर निस्केको छ त्यो कुराहरू सोधिरहेको हुन्छ। सेरिब्रल ग्याङ्ग्लियाहरू, सुप्रा ग्याङ्ग्लियाहरू भयो, त्यो चाहिँ सेरिब्रल ग्याङ्ग्लिया, सुप्रा ग्याङ्ग्लिया भयो। त्यसपछि पेरिफेरेन्जियल ग्याङ्ग्लिया दुइटै कम्बाइन भएर चाहिँ के बनाएको छ, स्नेक जस्तो स्ट्रक्चर बनाएको छ, जसमा चाहिँ पेयरहरू यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। यो जुन पेयर भनिरहेको छ नि त्यो पेयरहरू चाहिँ सोधिरहेको छ, त्यो राम्रोसित त्यो पेयरहरू पनि हेर्ने। इन्रिचमेन्ट फ्यारेन्क्सहरू भयो, मेडियल जाइन्ट फाइबरहरू, यो कुराहरू चाहिँ ध्यान दिने। स्ट्रक्चरहरू चाहिँ मैले जुन कुराहरू चाहिँ यति चाहिँ धेरै जसो सोध्दैन होइन, तर हेरिराख्नुपर्छ, आफूले हेरिराख्ने। ओसेलीहरू चाहिँ कुरा सोधेको छ, त्यो कुराहरू छ। अब यति नै हो। अनि यो स्ट्रक्चरहरू चाहिँ सोधिरहेको छ। यो चाहिँ जुन छ नि यो चाहिँ याद गर्ने क्या, यो चाहिँ याद गर्ने। र मैले चाहिँ यो जुन रिप्रोडक्सनको जुन छ नि होइन, रिप्रोडक्सनको जुन छ नि कसरी कहाँबाट के कसरी गइराखेको छ त्यो कुराहरू मैले चाहिँ राम्रोसित लेखेको छु, त्यो कुरा पनि चाहिँ हेर्नु होला है त। यहाँ स्ट्रक्चर छ, मैले चाहिँ टेस्टिसबाट स्पर्माटोगोनिया चाहिँ कसरी कहाँ गइरहेको छ, यहाँ जान्छ, यहाँबाट फेरि यहाँबाट फेरि यहाँ जान्छ, यहाँबाट फेरि यहाँ जान्छ, यहाँबाट फेरि यहाँ जान्छ, यो कसरी यसरी त्यसरी निस्किन्छ। यो कुरा चाहिँ सर्ट नोट छ, यसबाट सजिलो हुन्छ कसरी कहाँ गइराखेको छ भन्ने कुरा। र डाइभर्टिकुलम छ, एम्पुलामा चाहिँ के छ त भन्दाखेरि स्टोर भएर बसेको हुन्छ भन्ने कुराहरू, न्युट्रिसन प्रोभाइडहरू स्टोर भएर चाहिँ कहाँ हुन्छ? डाइभर्टिकुलममा हुन्छ। के स्पर्म, त्यो कुराहरू चाहिँ छ, राम्रोसित हेर्नु होला। यति हो, that's it. र इम्पोर्टेन्ट क्वेसनहरू पनि यहाँ पनि मैले लेखेको छु। धेरै कुरा मैले नि धेरै प्र्याक्टिस गरेको पनि छु है त। आफू नै चाहिँ प्र्याक्टिस गर्नु होला र अल the best.